चाहिँ हाम्रो निम्ति चाहिँ प्राण दिनुभयो। यरुसलेमबाट चाहिँ टाढा नजाऊ भनिकन भनेको थियो प्रेरितमा है। अनि ती चेलाहरूले चाहिँ पर्खेको हामी देख्दछौँ। प्रभु वचनमा लेखेको पाइन्दछ, आत्माले भरिपूर्ण हुने कुराहरू अनि फेरि पनि फेरि पनि भरिने कुराहरू। यस समय पवित्र आत्मा तपाईँलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको कुराहरू हो। प्रभु येशू चाहिँ प्रतिज्ञा राख्नुहुने प्रभु हुनुहुन्छ। अनि यही प्रतिज्ञा चाहिँ प्रेरितको वचनमा पुरा, तर हामीलाई पनि आज्ञाकारिताको जीवन चाहिँ दिनुहोस् येशू। तपाईँको जुनै पनि सोच फिक्रीहरूलाई छ समाधान गर्नुहुने एकमात्र जीवित प्रभु हुनुहुन्छ। कुनै कुरा पनि ठुलो छैन प्रभु येशू भन्दा।
हामी सबैलाई थाहा छ पेन्टिकोस्ट डे अनि हाम्रो जुन चाहिँ विश्वास हामी गर्छौँ पवित्र आत्माको भरपुरी सम्बन्धी। अनि हाम्रो मण्डलीले है परमेश्वरले यो विषय सम्बन्धी धेरै नै अनुग्रह गर्नुभएको छ। हामी सबैले नै प्रायः पवित्र आत्मा अभिषेक, पवित्र आत्मा भरपुरी ग्रहण गरेका छौँ। म यसो विचार गर्दाखेरि हिजो है हाम्रो मण्डलीमा है प्रभुको दास पास्टर ज्योति कुमार श्रेष्ठलाई एकदमै राम्रो प्रचार गर्नुभयो है। मैले कतिवटा कुरा भनौँ भन्दा उहाँले भनिहाल्नुभयो है। आज प्रेरित दुईवटा मेरो बाइबल रिडिङ थियो, पास्टर मुना पनि त्यही गर्नुभयो। म यसो विचार गरेँ डबल ह्यान्डलिङ दिन्छ होला प्रभुले। मैले भन्नु चाहेको कुरा चाहिँ अलिकति के भन त है, हाम्रो इन्डियामा चाहिँ जुन चाहिँ पवित्र आत्माको काम भयो, जुन चाहिँ हुन गयो, हुन त अब पेन्टेकोस्टको दिनमा जुन चाहिँ पवित्र आत्मा आउनुभयो, यसो मण्डली इतिहासमा हेर्दै गऱ्यो भने हामी देख्छौँ कहीँ न कहीँ पवित्र आत्माको काम चाहिँ भइ नै रहेको थियो। जो भोका प्यासा मान्छेहरू थियो, परमेश्वरको आत्माले कहीँ नै काम गरिरहेको थियो है। अनि कस्तो भन्दा चाहिँ है, मण्डली इतिहास हेऱ्यो भनेदेखि पोलिकार्पले भनेको छ है, पवित्र आत्माको दान वरदान भएको है, भूतात्मा निकालेको कुरा लेखेको छ। मैले सबै लिस्ट पढ्ने थिएँ, बिहान भाले भाषा थियो है, सबै भन्न सक्दिनँ। पवित्र आत्माको काम चाहिँ कहीँ न कहीँ भइरहेको थियो। अनि मैले भन्न चाहेको कुरा चाहिँ अर्ली चर्च फादर्स है, एरेनियस दोस्रो शताब्दीमा पनि उहाँले अन्य भाषा बोलेको कुरा लेखेको छ किताबमा, अनि अगमनी कुरा लेखेको छ, बिमारीलाई जाति परेर लेखेको छ। धेरै है, धेरै भन्छ पेन्टिकोस्टको दिनमा त 1900 है, त्यो जो लस एन्जल्समा आएको त्यसपछि भयङ्कर भयो भने हो, पक्का हो, त्यो इम्पेटस चाहिँ आयो, इन्टेन्सिभ आयो, भयङ्कर बढेर गयो। तर होइन, पवित्र आत्माको काम त्यो पहिलादेखि नै कहीँ न कहीँ भइरहेको थियो। जो मान्छेहरू भोकाएका छ, तिर्खाएका छ, परमेश्वरले भर्नुहुन्छ पक्का है। परमेश्वरले यो कुनै सम्प्रदाय होइन, जै पनि मण्डलीमा, सबै मण्डलीमा जब प्रार्थना गरिन्छ, क्याथोलिक चर्चको हिस्ट्री हेऱ्यो भने क्याथोलिक चर्चमा म भयङ्कर प्रभुले चलाउनु भयो, सेन्ट प्याट्रिक भनेर भयङ्कर शक्तिशाली काम गर्नुभयो। भित्रभित्र त्यहाँ है पवित्र आत्माको काम त्यो एकदम डरलाग्दो प्रकार भएको थियो। परमेश्वरले कसैलाई छुट्याउनु हुँदैन। पवित्र आत्मा भरपुरी सम्बन्धी है, म मेरो वाइफसँग है उसले कसरी पाएँ उसले सुन्दाखेरि जब चाहिँ गान्तोकमा उसको बहिनी घरमा है, अन्जना घरमा त्यहाँ बसेर प्रार्थना गरिरहेको थिएँ। उसको त्यहाँ त्यो घरमा चाहिँ ऊ त ठुलो अफसर छ, डिएसपी छ। त्यति बेला त्यहाँ निम्कित बहिनी है, पास्टर पौलले चिन्नुहुन्छ। अनि उता अब के कस्तो भन्दै बुद्धिस्ट हो, अनि लेप्चा है। मैले फर्स्ट टाइम सुनेको क्या, साधु लेप्चा क्या, माछा मासु नखाने उनीहरू पऱ्यो फर्स्ट टाइम। एकदम प्रभुमा है एकदमै विश्वास गर्ने, तर उसलाई घरमा उसको बाउले एकदमै विरोधी, बाउ पनि भयो मल्लीमा पुलिस नै थियो। लुकेर प्रार्थना गरिरहेको है, बिस्तारै प्रार्थना गर्दा गर्दा गर्दै अचानक पवित्र आत्मा आउनुभयो, हामी अन्य भाषा बोल्यो। अनि त्यहाँ उसले निम्कित बहिनीले चाहिँ बाइबल पढ्दाखेरि मतलब अन्जनाले चाहिँ चिठी लेख्थ्यो अरे कि, सट्ट चिठीभित्र चाहिँ यसको तिम्रो छोरी चाहिँ पुरा बतास भएको छ, बाइबल पढ्छ भनेर ट्याप पट्टालाई दिन्थ्यो क्या। उसले त खुसी राख्थ्यो, बाबा आफूलाई दिन्थ्यो, आफूलाई धुलाइदिन्थ्यो अरे। पछि गएर है परमेश्वरले अनुग्रह गर्नुभयो, पास्टर जबन लेप्चाको श्रीमती भएको छ, पास्टर म्याम भएको छ। यति साह्रो भोका प्यासा क्या। प्रियहरू, आज हामी जति नै शिक्षा सुने पनि हामी भोका प्यासा छैन भने पवित्रले काम गर्दैन। धन्य धर्ममा त हामी भोक नै तिर्खनेहरू परमेश्वरले हामी तृप्त गर्नुहुन्छ। सत्य कुरा। मैले केही वर्ष अगाडि यसो हाम्रो कालिम्पोङमा मण्डलीमा अब पेन्टिकोस्ट चर्चमा पवित्र आत्मा है ठुलो काम भयो, हुनु विभिन्न मण्डलीमा भइरहेको छ। अब यसो हेर्दा हेर्दा लिना गोरामा है, लिन्चु आन्टी, अनि अब 92 वर्ष 93 वर्ष पुग्नुभयो है। उहाँको छोरा चाहिँ युजिम छ नि है, डाक्टर जोना भोटिया है, ऊ पिएचडी गरेको व्यक्ति हो। उहाँ घरमा गएर किताब है यो पढ न भनेर दिनुभएको थियो उहाँले किताब, एउटा साउथ इन्डियाको एकजना पास्टर लेख्नुभएको छ। जब उहाँहरूको मण्डलीमा भारतवर्षमा पनि पहिला पहिला भएको है, पण्डित राम भएको जीवनमा भएको अरू मैले भनेको थिएँ नि, अलिअलि स्पार्क क्या, अलिअलि झिल्का चाहिँ पहिल्यैदेखि थियो। साउथ इन्डियामा चाहिँ जब परमेश्वरको आत्मामा काम भयो, पवित्र आत्मा आउनुभयो, सानसानो चर्च स्टार्ट भयो, झोपडीहरू, गरिब मान्छेहरू, कुली काम गर्नेहरू, लेबर काम गर्ने, समाजले फ्याँकेकोहरू, त्यसकोमा चर्च पुरा भरे। तर याद छ तपाईँलाई, त्यही चर्चहरू पछि सबैभन्दा ठुलो चर्च भयो, त्यहाँको नानीहरू इन्जिनियर डक्टर भयो, त्यो चर्च भयङ्कर धनी भयो। सत्य कुरा हो यो। त्यो किताब अझै पनि है दिन्टु आन्टीकोमा छ। मलाई गल्ती गरेन भने चाहिँ अहिले पेन्टिकोस्टल चर्चमा सबैभन्दा वृद्ध भएको चाहिँ उहाँ नै हुनुहुन्छ होला। मलाई धेरै अनुभव थाहा छ। त्यही चर्चमा हेर्नुहोस् है, जब पास्टर रबर्ट कार्को चाहिँ यति साह्रो भोका प्यासा थियो अरे पवित्रताको सम्बन्धी। हिजो पास्टर सोनम काबो है, उहाँको भेना पास्टर दानियल बर्देवा, म त सानैदेखि चिन्छु, रबिन दाजु है, पास्टर जापालको छोरा, धेरै वर्ष अगाडि 70 सालतिर होला पास्टर रबर्टकोमा गएको थियो क्या, बातचित गर्दै गर्दै हो त भाइहरू, मलाई पहिला त्यही कुरा चाहिएको छ भनेर क्या। त्यहाँ परमेश्वरको आत्मा अचम्म नेपालमा पोखरामा कोरियाले पाए, कोरियाले समाजले फ्याँके। पास्टर रबर्टको हृदय आरिस गरेर, प्रभु हामीलाई किन त्यो कोरी भइदिनु भएको छ, म पनि कोरी भए पो हुन्थ्यो भनेर क्या, म त किन कोरी भइनँ भनेर त्यति साह्रो देखाएको थियो अरे। जब उहाँले पवित्र आत्मा भरपूर ग्रहण गर्नुभयो, तब थाहा छ त्यो मण्डली मैले गल्ती गरेन भने नेपाली चर्च संसारभरि सबैभन्दा ठुलो चर्च हो, सबैभन्दा ठुलो चर्च हो, 35,000 मेम्बर छ अहिले नि। परमेश्वरले के गर्नुभयो, उहाँको छोरा सामुलाई पास्टर बाबुलाई थाहा छ, आराधना हुन्थ्यो नेपाली चर्चमा। मैले गल्ती गरेन भने आराधना चाहिँ सबैभन्दा पहिला कहाँ हुन्थ्यो भने ज्ञानेश्वर चर्च नै हो। हाम्रो यहाँ कालिम्पोङ दार्जिलिङमा चाहिँ हामी सत्य कुरा हो, हाम्रो है गान्तोकमा हुन्थ्यो। पवित्रता काम जब हुन्छ त्यो मण्डलीमा आशिष आउँछ, पक्का व्यक्तिमा आशिष आउँछ, समाजमा आशिष आउँछ। हेर्नुहोस् है, परमेश्वरको आत्मामा जब काम हुन्छ मण्डली बढेर बढेर जान्छ। मलाई हिजो साह्रो मलाई खुसी लाग्यो है, हिजो पास्टर सोनमसँग काबोसँग कुरा गराएको थिएँ। अब पेन्टिकोस्टल चर्च हो, मण्डलीले विभिन्न ठाउँमा स्थापित भयो, धेरै झगडा भयो, के के भयो। अब त हामी यस्तो हुँदैन दादा, साँचो शिक्षा गर्नुपर्छ। प्रियहरू, आज परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। यसो विचार गर्दाखेरि यसो अब अघि है पास्टर मैले पढ्नुभयो, यसो ज्ञानको पढ्दा ठक्क रेभलेसन आयो क्या। प्रेरित 2 विषयमा पास्टर बोल्नु पनि अघि पढ्नुभयो, त्यहाँबाट यसो हेर्दै गर्दाखेरि म चाहिँ छटछट भन्छु ल, यहाँ के देख्छु भन्दै जब पेन्टेकोस्टमा दिनमा पवित्र आत्मा आउनुभयो तब यसो 17 पददेखि चाहिँ 18 पद हेर्दै गर्दा तपाईँ म छिटो छिटो भन्छु, एजेकेल 11:19, योएल 2:28-32सम्म, जकरिया 12:10 त्यो उल्लेख गरेको छ। जब परमेश्वरको आत्माको काम हुन्छ, वचन के हुन्छ, रेभलेसन आउँछ, आमेन, वचन हुन्छ। हेर्नुहोस् है, जब पवित्र काम हुन्छ वचन आधारित काम हुन्छ, आमेन। वचनमा ध्यान दिन्छ, वचन सुन्दा मजा आउँछ, वचन लागेर मन लाग्छ। जब परमेश्वरको आत्माले जब के गर्नुहुन्छ भने वचन प्रकट गर्नुहुन्छ। यदि हामी वचनमा बेस छैन भने के हुन्छ, हामी भङभङ हुन्छ। परमेश्वरको वचन हेर्दा तपाईँ हेर्नुहोस्, हेरेको जान्नुहोस् है, 26 पददेखि हेर्दा एकदम बाइबलको पुरानो नियम कोट गर्दै भन्दैछ, कोट गर्दै गर्दै परमेश्वर आत्माले जब काम गर्नुहुन्छ वचन त्यही रेभलेसन आउँछ। हेर्नुहोस् है, पवित्र आत्मा प्रभुले कहिले पनि वचनदेखि बाहिर काम गर्नु हुँदैन। मैले दिनाकरको जीवनमा देखेको एउटा कुरा देखेँ, म यति बेसी बाइबलको यति साह्रो एकछिन बाइबल नै म त he is like a walking Bible क्या। एकपल्ट प्रचार गरेँ, उहाँले गिफ्ट अफ इन्टरप्रिटेसन पास्टर दानलाई पनि थियो है, हुनुहुन्थ्यो उहाँ पनि मसँगै है। 350वटा, 360वटा पद पऱ्यो, वचन नहेरिकन वचन यस्तो लेख्छ, यस्तो भनेर प्रचार 4 घन्टा प्रचार गर्यो, 4 घन्टा एक त्यो मान्छेले ठगेन भने एकछिन जस्तो लाग्यो मलाई। त्यो के हो? अभिषेक। मलाई जब यसरी एक्सिडेन्ट भयो, मैले सुनेको, उहाँलाई स्याहार्ने केटा क्या, मैले उहाँसँग बातचित गरेको, हात खुट्टा भाँचेको छ, सुतिरहेको भयो, यस्तो छातीमा थियो अरे काठको बनाएको थियो अरे क्या, यसो गर्दा यसो गर्दै क्या दाजुलाई किताब निकालको छ र पढ्थ्यो अरे क्या। उसले बस्यो, उसलाई चाहिँ पहिलापल्ट पढ्ने, त्यो सोध्यो, घर उठेर प्रार्थना गरी चाहिँ मर्कोस यति निकाल पर्थ्यो, निकाल्दै थियो। वचन इच्छा लागेको वचनै वचन परमेश्वर अभिषेक गर्दै थियो। मैले गल्ती गरेँ भने इन्डियामा 118 जस्तो सहरमा उहाँको प्रार्थना सभा 24 घन्टा प्रार्थना हुन्छ भन्छ। फेरि यो त पवित्र काम हो, प्रार्थना वचनमा लागिरहने कुरा। धेरैजना मान्छे एक्सपिरियन्स हुन्छ, एक्सपिरियन्स एक दुई दिन मात्रै हुन्छ, तर वचनमा लाग्यो भने त्यहाँदेखि सधैँ रहन्छ। हामी पक्का परमेश्वरको आत्मा जब काम गर्नुहुन्छ, परमेश्वर वचन आधारित काम गर्नुहुन्छ। यहाँ हामी देख्छौँ है, मैले भन्थेँ मण्डली त्यसमा नै डेजर्ट प्रेयर है, त्यो डेजर्ट प्रेयर मण्डली इतिहासबाट हामी पाउँछौँ। अथानासियस the great भन्नेले पनि धेरै किताब त्यति बेला के भने धेरै प्रार्थना हुन्थ्यो, डेजर्ट बस्थ्यो, त्यति बेला बाइबल ट्रान्सलेट भयो, ल्याटिन भाषातिर गरे उनीहरूले धेरै अध्ययन गर्यो। त्यस्तो समय आयो मण्डली इतिहासमा। त्यति बेला नै उहाँले त्यो एन्थोनी the ग्रेटले एउटा किताब लेखेको छ, प्रार्थना फास्टिङ बसेर होलिनेसको कुरा गरेको छ, स्पिरिचुअल वारफेयरको कुरा गरेको छ। हेर्नुहोस् है, आत्मिक युद्धको कुरा गरेको छ। डेजर्ट बसेर के गर्यो भने चाहिँ यत्रो वर्ष समय बित्यो होइन, मण्डलीलाई बिस्तार बिस्तार परमेश्वरले म्याच्युरिटी लाँदै। हाम्रो परमेश्वर बिस्तारै काम गर्नुहुन्छ। आमेन। आज समय सकेछ, छिट्टै खाउँ जल्दी मऱ्यो, त्यो हुँदैन। परमेश्वर म्याच्युरिटी हेर्नुहुन्छ बिस्तारै। के भन्दा त्यहाँदेखि मेडियल पिरियड आयो, त्यहाँदेखि के भन्दा चाहिँ फ्रान्सिस आसिसी यति भयङ्कर परमेश्वर चलाउनु क्याथोलिक हो, सिम्प्लिसिटी के भन्दा परमेश्वर प्रभुलाई यति साह्रो माया गर्ने, प्रेम गर्ने, त्यो इन्टिमेसी कुरा आयो। के भयो भने प्रार्थना, अनि त्यो परमेश्वर शक्ति पनि भयङ्कर कुरा उहाँ जीवनमा प्रकट भयो। धेरै कुरा भएको छ, आँधीहरू थामेको छ प्रार्थना गरेर। यति एक बेला त यति साह्रो हरास खाएको मैले प्रचार गरेर बोल्नु छैन भने यसो गरेर कि सारा सृष्टिमा प्रचार गर्नु बाइबल लेखेको छ नि, जान्छु म है, यो माछालाई प्रचार गर्छु भनेर कि मैले त्यो मैले तपाईँहरूलाई माछालाई प्रचार गर्नु भनेको होइन, माछाहरू उफ्रिँदै आएर क्या प्रचार गर्दा। परमेश्वरको वचनमा शक्ति छ। आमेन। मैले भन्न चाहेको थिएँ त्यहाँदेखि मार्टिन लुथरलाई परमेश्वर चलाउनु भयो है। मार्टिन लुथरलाई एउटा गिफ्ट थियो अरे क्या, गिफ्ट अफ डक्ट्रिन, धेरै कम्ती मान्छेलाई हुन्छ अरे क्या। सत्य शिक्षा, सच्चो शिक्षा के हो चिट छुट्याउने, त्यो गिफ्ट एकदमै कम्ती हुन्छ अरे। टिचिङ हुन्छ, डक्ट्रिन मान्छे चाहिँ विश्वासद्वारा जिउँछ, मुक्ति चाहिँ विश्वासले पाउँछ। उसले पुरै कोसिस गर्यो, हात त चिर्यो, सिँढीबाट भएन। धर्म त केले बाँच्छ अरे? विश्वासले, होइन? विश्वासले बाँच्छ। हेर्नुहोस् है, विश्वासले बाँच्छ भन्ने कुरा ल्यायो उसले। त्यहाँदेखि एउटा क्रान्ति नै आयो। तपाईँलाई थाहा छ मार्टिन लुथर जब यो मोडरेसन मुभमेन्ट आयो, धेरै इन्डस्ट्रियल डेभलपमेन्ट भयो। म कस्तो भन्दा चर्चमा जब पवित्रता कायम आउँछ, समाजमा उन्नति हुन्छ। हामी बाइबल छाप्न थाल्यो, बाइबल पढ्नु पाउँदैन थियो, बाइबल छाप्न थाल्यो। यति मान्छेहरू के भयो एकदमै के कस्तो पछिबाट के भयो भने मोरेभियन मुभमेन्ट आयो, संसारभरि प्रायः प्रचार भयो, 100 वर्षमा प्रार्थना भयो, संसारभरि प्रार्थना, ठुलो ठुलो स्कुल कलेजहरू खोल्यो। जब परमेश्वरको आत्माले काम गर्नुहुन्छ नि समाजमा सुधार आउँछ। हेर्नुहोस् है, जब हाम्रो कालिम्पोङमा हेर्नुहोस् है, हस्पिटल चर्च खोल्यो, उहाँहरूले स्कुलहरू खोलेको, यो पनि पवित्रताको काम हो। प्रिय, आज पवित्रताको काम खालि दान व्रत मात्रै होइन, हाम्रो शरीरमा, प्राणमा, आत्मामा उहाँले हाम्रो जीवन सिकाउनुहुन्छ। आमेन। धेरैजना क्रिस्चियनहरू है, हिजो म बातचित गरिरहेको थिएँ, धेरैजना प्रभुको दासहरू यति बेसी प्रार्थना गर्यो, 2 बजी 3 बजीसम्म सेवा गरेर लास्टमा के भयो भन्दाखेरि हार्ट एट्याक भएर मऱ्यो। शरीरमा वास्ता गर्नुपर्छ हामी, प्राणमा, शरीरमा, आत्मा। हामी शरीरमा छौँ, प्राणमा छौँ, आत्मामा छौँ, हामी ब्यालेन्स गर्नुपर्छ। हेर्नुहोस् है, मैले भन्न चाहेको कुरा के भन्थे, जब परमेश्वर आत्मा आउनुहुन्छ हाम्रो जीवन सबै कुरा तपाईँलाई सम्हाल्नुहुन्छ। त्यहाँदेखि जोनाथन एडवर्डसँग प्रभु भयङ्कर प्रकार चल्नुभयो। मैले भन्दैछु वेल्स रिभर आयो, त्यहाँदेखि के भन्थ्यो अरे अझ चाहिँ स्टेट है। यसो हेर्दा गर्दा गर्दै मलाई कस्तो लाग्छ भन्दै यो चाहिँ भयङ्कर प्रकारले परमेश्वरको काम चाहिँ एकदमै जलन्त प्रकार भयो है। लस एन्जलसमा परमेश्वरको आत्माको काम एकदमै साह्रो भयङ्कर प्रकार भयो। तर त्योभन्दा पहिला चाहिँ 1900 सालमा चाहिँ टोपेका भन्ने कान्सास, म कान्सास सिटी प्रभु गर्नु गएँ, त्यो टोपेका देखेर अलिक छेउमा थियो। त्यो ठाउँमा चाहिँ 1900 सालमा चाहिँ के भयो भने चाहिँ चार्ल्स फक्स पारन भनेर बाइबल स्कुल खोलेको थियो, जसको नाम थियो त्यो बाइबल बेथेल बाइबल स्कुल टोपेकामा। त्यहाँबाट के भयो भने चाहिँ उसले एउटा क्वेसन सोधेर क्या स्टुडेन्टहरूलाई नै, त्यो बाइबल कलेजमा 1900 सालमा कुरा गर्छु है म। What is the biblical evidence of baptism Holy Spirit भनेर सोध्यो अरे। त्यो बाइबलबाट पवित्र आत्माको दान वरदान पाउँदा के के त्यो एउटा चिन्ह हुन्छ, बाइबल पढायो भने सबैले चाहिँ प्रेरितहरू कर्म एक्स पढ्यो अरे बाइबल स्टुडेन्टले। त्यहाँदेखि उनीहरूले के भन्यो अरे, यसको उत्तर चाहिँ के दियो भने त्यहाँदेखि उनीहरूले भन्थे, अनि कन्क्लुजन चाहिँ के लेखाले भने कन्क्लुजन चाहिँ सबैले पढ्छ, सबै पढिरहेछ, त्यो पुरा स्टडी गरे। पवित्र आत्माको त्यो बप्तिस्मा हुँदा अन्य भाषा बोल्छ, आमेन। अनि त्यो कुरा लेखाले उनीहरूको कुरा, उनीहरूको कन्क्लुजन। त्यहाँदेखि जनवरी 1 तारिक 1901 सालमा एउटा स्टुडेन्ट एग्ने ओजबन भन्ने है, एकजना स्टुडेन्टले उहाँलाई प्रार्थना गरिदियो, म पवित्र आत्मा रिसिभ गर्छु भनेर। उहाँ जब प्रार्थना गर्यो, चर्च पक्ष पाएर उनले यसो टाउको मात्र प्रार्थना गर्दा अन्य बट्ट फुटेर आयो। त्यो एउटा माचिसको गीत गएको थियो 1900 सालमा, 1901 सालको जनवरी 1 तारिक। परमेश्वरले अचम्म काम गर्नुभयो। जनवरीको न्यू बिगिनिङ 1900 साल 1901 देखि के भने 20th century सुरु भयो परमेश्वरले। तब के भयो अरे अचम्म हेर्नुहोस् है, 1901 साल त्यहाँदेखि चाहिँ मान्छेहरू यति साह्रो प्रार्थनामा लागेर क्या, प्रभु हामीलाई दिनुहोस् पवित्र आत्मा, भोका परे। 1906मा त्यहाँदेखि परमेश्वर लस एन्जल्समा भयङ्कर प्रकारको काम गर्नुभयो। प्रियहरू, आज उनीहरूले यति साह्रो भोका थियो, त्यो हल्ला भयो। अहिले पनि पवित्र आत्मा काम हुँदो रहेछ, अन्य भाषा अहिले पनि बोल्दो रहेछ। त्यहाँ यति भर्खर भयो। त्यहाँदेखि के भयो तब थाहा छ, साह्रै ठाउँतिर मण्डलीले त्यसरी स्थापित एकदमै बृहत रूपमा भयो। पेन्टिकोस्ट चर्च सुरु भयो। धेरै त्यहाँ फोर स्टार धेरै गर्छ। एउटा सलिड इक्जाम्पल चाहिँ के भने एसेम्ब्ली अफ गड। संसारको सब तपाईँ संसारभरि कुनै सहरमा जानुहोस्, त्यहाँ एजी चर्च हुन्छै हुन्छ। त्यो त पवित्र आत्मा यसको फ्रुट हो। हेर्नुहोस् है, कालिम्पोङमा छ, संसारभरि जुनै सहरमा जानुहोस् एजी चर्च चाहिँ हुन्छ। यति भर्खर फैलेर गयो। मैले भन्न चाहेँ, जब परमेश्वरको आत्मा काम हुन्छ, मण्डली एकदम बढ्न जान्छ। आमेन। सत्य कुरा। आत्मा भनेको चाहिँ पोखिने कुरो हो। हारूनको है दारी एउटा शिरबाट तेल खरिने दारीमा तल पसारसम्म त्यो मान्छे जब जान्थ्यो त्यहाँ के चुन्थ्यो? तेल चुन्थ्यो। प्रियहरू, आज हामी अभिषेक जब लिन्छौँ के हुन्छ? पोखिने कुरा छ। यसो हेर्दै गर्दाखेरि मैले भन्न चाहेको कुरा चाहिँ के हो त्यो? प्रेरित 2मा चाहिँ जब परमेश्वरको आत्मा है, हिजो पास्टर यो ज्योतिले एकदम मिठो कुरा भन्नुभयो है, त्यो क्यारिस्मा र अर्को डोरा शब्द विषय भन्नुभयो। चेलाहरू पवित्र आत्मा भऱ्यो, अहिले अघि हामी पढेको छैनौँ। प्रेरित 4:31 के देख्छौँ भन्दा चाहिँ विश्वासीहरू फेरि पनि पवित्र आत्मा भऱ्यो, त्यहाँदेखि उनीहरू बढ्न साह्रो साहस आयो। प्रेरित 8मा त कस्तो भन्छ अरे, प्रेरित 8मा पढ्दै गयो भने सामरीहरूले पवित्र आत्माले भर्यो। सामरीहरूले मन पर्दैन थियो, तिनीहरू तल्लो जातको भनेर। परमेश्वरले कसैलाई छुट्याउनु हुँदैन, पवित्र आत्मा भन्नुभयो। यहुदी र सामरीमाथि मेलमिलाप भयो। पेन्तेकोस्टको दिनमा चाहिँ हेलेनी, म धेरैचोटि प्रचार गर्छु, यहुदीहरू र हेलेनिस्टिक ज्यू थियो। त्यो चाडमा सबै देश विदेशको मान्छेहरू आउँथ्यो। तिमीहरू ग्रिक भाषा बोल्छ, हामी चाहिँ यहुदी, हामी चाहिँ कट्टर हो, हामी चाहिँ हिब्रू भाषा बोल्छौँ है, अर्थोडक्स थियो। उनीहरू चाहिँ ग्रिक भाषा बोल्ने, उनीहरू मिल्दैन थियो, तीभित्रै त मिलाप भयो। 8 अध्यायमा सामरीसँग मिलाप भयो। 10 अध्यायमा कर्नेलियस चाहिँ जो त्यो एउटा मतलब गैर यहुदी अन्य जाति थियो, के भयो भने उसले पनि पवित्र आत्मा पाए। अन्य जाति र यहुदीहरूको मिलाप भयो। आमेन। भनाइको मतलब चाहिँ पवित्र आत्मा त स्पिरिट अफ युनिटी हो। आमेन। जुनै ठाउँको जुनै जातको मान्छे छौँ हामी के हुन्छ, आत्मामा एक हुन्छ। आमेन। पवित्र आत्मा एकता, जहाँ एकता हुन्छ त्यहाँ बल हुन्छ। आश्चर्य संसारले भिन्दै नै रहेको छ। त्यो धर्म, यो धर्मको भिन्दै हो, यो मुस्लिमको भिन्दै हो, यो भिन्दै हो।
छुट्याउँछ। त्यति होइन, परमेश्वरको आत्मा जब काम हुन्छ त्यहाँ एकता आउँछ। अचम्म लाग्छ है, जब परमेश्वरको आत्मा जीवनमा काम हुन्छ के सम्म के आउँछ अरे? युनिटी। जब उनीहरू एकै मनको भएर प्रार्थना गरिरहेको थिए तब पवित्र आत्मा आउनुभयो। आमेन। एकै मनको भएर। कहिलेकाहीँ हामी एकसाथ हामी एउटा चर्चमा हुन्छ होला, मन चाहिँ भिन्दै होला, होइन? परमेश्वरको आत्मा जब आउँछ नि तब एउटै मनको हुन्छ। त्यहाँ हेर्दै गर्दा पढ्दै गर्दा देख्नुहुन्छ उनीहरूले एकै स्वरले गर्दा एउटै प्रार्थना गरेछ। एकपल्ट क्यानेथहरूको मिटिङमा त्यस्तै भयो। क्यानेथहरूको मिटिङमा पनि अचम्म पवित्र आत्मा अभिषेक सबैले नै सिकाएको पाए त घर एउटै प्रार्थना बन्यो अरे। हेर्नुहोस् है, यस्तो अभिषेक आएर के एउटै प्रार्थना एउटै वचन सर भनिदियो अरे। योदेखि स्पिरिट अफ युनिटी पक्का। हेर्नुहोस्, आज के शैतानले के गर्छ? मण्डलीलाई बिगार्नु खोज्छ, युनिटी ल्याउनु खोज्दैन। थाहा छ त्यसलाई। जब उनीहरू एक मन भएर प्रार्थना गर्छ, नरक फाटक हल्लिन्छ। के गर्छ? जहिले के गर्छ? विभाजन गर्नु खोज्छ। मैले भन्न चाहेको कुरा चाहिँ के छ भने, जब यसो बाइबल हेर्दै गर्दै मैले अघि बिहान यसो हेरिरहेको थिएँ कि जब परमेश्वरले प्रभु येशूले जब भन्नुभयो है, यहाँ देख्छौँ यूहन्ना 14:26 भन्नेछ, प्रभुले भन्नुभयो जब शान्तिदाता तिमीहरूमा आउनुहुन्छ त तपाईँले है उहाँले तिमीहरूलाई सबै गाइड गर्नुहुन्छ। त्यो शब्द चाहिँ एडभोकेट भन्ने लेखेको छ, एडभोकेट है, उकिल जस्तो गाइड। यूहन्ना 16:17मा यसरी 7मा यसरी लेखेको छ, जब म गएँ भने तिमीहरूलाई धेरै फाइदा हुन्छ जब शान्तिदाता पठाइदिन्छु भनेर। अब हेर्नुहोस् है, सपोज तपाईँ कुनै ठाउँ जानुभयो भने है, कुनै ठाउँ जानुभयो भने चाहिँ के हुन्थ्यो भने यसो मजाले गयो, आफै गयो, त्यो त के नै के। यदि तपाईँको म्याप छ भने तपाईँलाई थाहा हुन्छ, यहाँ यस्तो रहेछ, यहाँ यस्तो रहेछ है, तपाईँलाई धेरै नलेज हुन्छ। यदि तपाईँकोमा टुरिस्ट गाइड छ अरे, ए यो ठाउँमा त यहाँ यस्तो है, यहाँबाट यस्तो, यहाँ यस्तो जू रहेछ, यहाँ म्युजियम रहेछ, जानुपर्छ। यदि तपाईँकोमा चाहिँ एउटा गाइड सँगसँगै हिँड्छ छ भने तपाईँलाई झन् फाइदा हुन्छ। पवित्र आत्मा हाम्रो गाइड हुन्छ। आमेन। म कलकत्तामा है, म सानो सानो हुँदै काममा लागेर म कलकत्ता जाने गर्थेँ। प्रायः म कुङ्गा होटल बस्थेँ, कुङ्गा होटल क्या, चिनियापाडा त्यहाँ छ, हाम्रो अफिस छेउमै छ त्यहाँ। अन्त एक दिन चाहिँ म त्यो वरिपरि घुम्थेँ क्या, यसो यता जान्थेँ, निकै नलेज थियो। एक दिन म सब होटलमा बस्दै गर्दा हाम्रो दाजुको साथी खान्डु दाजु, ए भाइ पनि आएछ त अरे क्या। त्यहाँदेखि उसँग उसले मलाई खाना खानु लग्यो एउटा चाइनिज रेस्टुरेन्टमा, दाजुले किनिदियो। भयो यसो जाँदै गएँ, जाँदै गर्दा थाइकी दाजु, हामी कालिम्पोङ थाइकी दाजुको उसको घरमा लग्यो। यसो बातचित गर्दा, ए भाइ त्यो के अरे तिमीले त्यो सस किन्यो भने उयो किने हो पर दोकान थियो हो, ए हो र अरे, त्योभन्दा त उपरको झन् दामी छ, सस्तो अरे, यहाँ जाउँ ल यस्तो गरेर चाहिँ छेता पाउँछ, अचानहरू पाउँछ, ऊ पर दियो अरे लग्यो क्या। यहाँ चाहिँ चाइनिजमै खानेकुराहरू के अरे मसलाहरू पाउँछ, लाल मसलाहरू के के पाउँछ, यहाँ यस्तो छ, यो बाटो गर्दै तिम्रो सिधै गर्दै न्यु मार्केट पुग्छ, यहाँबाट गयो भने यस्तो गरेर यो बाटो सिधै जाँदा चाइल्ड रेस्टुरेन्ट पुग्छ। मलाई धेरै आइडिया भयो, बुझिहालेँ क्या। यो चाहिँ गाइड कलकत्ताको मान्छेले मलाई भन्यो, राति हो त कालिम्पोङै हो, ऊ त्यहीँ बस्दो रहेछ। मलाई धेरै आइडिया भयो क्या। त्यहाँदेखि मैले घरमा पनि पुरा मलाई छेतोहरू ल्याउनु थालेँ, त्यत्रो अचारहरू बोकेर ल्याएँ नरिवलको क्या, मलाई आइडिया भयो। त्यो चाहिँ गाइड हो। म धेरैपल्ट गएको थिएँ, मलाई थाहा थिएन। प्रियहरू, आज तपाईँ मेरो जीवनमा जब पवित्र आत्माले गाइड हुन्छ, हामीलाई फाइदा हुन्छ। सत्य कुरा, सत्य कुरा। म धेरै है कस्तो कस्तो घटनाहरू बाँचेको छु, म कस्तो कस्तो भने धेरै अनुभव छ। पवित्र आत्मा हाम्रो गाइड हुनुहुन्छ। पवित्र आत्मा अभिषेक जम्मै हुन्छ नि, हामीलाई शान्ति दिनुहुन्छ, राइट डिसिसन लिन्छ हामी। जब हामी प्राणमा हुन्छ नि, रिसको जबले नि डिसिसन लिँदैन, जब प्रार्थना गर्छ नि डिसिसन राइट हुन्छ भन्छ नि, हामीलाई गाइड गर्नुहुन्छ। बाइबल चाहिँ कस्तो हो भने म्याप हो, म्याप जस्तो है। पवित्र आत्मा चाहिँ जहिले ठिक छ यहाँ देखाउँछ राइट कुरा। अब कुरा चाहिँ के छ भन्दै कति प्रभु दासले भन्नुहुन्छ, डेरेक जोन्सले, बाइबल त्यो लिक जस्तो, लिक ट्रेनको लिक जस्तो, अनि पवित्र आत्मा पवित्र इन्जिन हो। इन्जिन त्यो पनि ट्र्याकमा कुद्दै पर्छ, ट्र्याक दिए पनि बङ्गा गर्छ। अब यहाँ सुन्नुहोस् है, ट्र्याक पनि छ, इन्जिन पनि छ अरे हो, ट्रेन पनि छ अरे।
त मान्छे चढ्यो भने फाइदा छैन, तपाईँ र म त चढ्नुपर्छ। आमेन। हामी पुग्छौँ, कुरा बुझ्नु होला है। र मैले अघि बाइबल पढिरहेको थिएँ, यो जुन चाहिँ यो एफएससीबाट मैले यसो हेरिरहेको थिएँ, मलाई एकदम मजा लाग्यो क्या यो किताब। मलाई यो पास्टर नन्दले एउटा किताब ल्याइदिनु भएको थियो है, एकदम मलाई यो Fresh Oil Holy Fire and New Wine भन्ने सामुएल रोड्रिक भन्ने मान्छेले एकदमै राम्रो किताब रहेछ। पास्टर मन्दलाई पछि दिन्छु म, एकदमै राम्रो किताब छ है। त्यो पढेर मैले धेरै कुरा बुझेँ। एफएससी 1 देखि 19, 1:19 देखि 21सम्म चाहिँ हेर्दै गर्दा देख्छौँ हामी। यो तपाईँको यसो पढौँ न है, बाइबल यहाँ छक्क परेँ मैले यो बुझेको थिइनँ। औ एफएससी 1:19, औ उहाँको शक्तिको, यो फर्स्ट शक्ति लेखेको छ है, शक्तिको सामर्थ्य कार्य अनुसार हामी विश्वास गर्नेतर्फ उहाँको शक्तिको, फेरि शक्ति सेकेन्ड मतलब शक्तिको अत्यन्त महानता के हो है। जुन काम उहाँले ख्रिस्टलाई मरेकोबाट पुनर्जीवित पारेर स्वर्गीय स्थानमा आफ्नै दाहिने बस्नुभयो हुँदा पुरा गर्नुभयो र अख्तियार र शक्ति र प्रभुत्व, यो तीनपल्ट शक्ति लेखेको छ। यो चाहिँ के रहेछ भन्दा उहाँको है, उहाँले लेख्नुभएको छ। फर्स्टमा चाहिँ पावर डिनामिस लेखेको छ, डिनामिस पावर। मैले अस्ति नै प्रचार गरेँ, डाइनामाइट पड्किने कुराहरू है, मङ पड्किन्छ, डिनामिस लेखेको छ। सेकेन्डमा चाहिँ जुन चाहिँ शक्ति छ, उहाँको शक्ति अत्यन्त महानता। यो चाहिँ कस्तो थियो, यसलाई चाहिँ क्राटोस भन्दछ, क्राटोस। यसको त माइटी पावर। यो चाहिँ God raised from the dead, जस्तै यीशु प्रभुलाई परमेश्वर शक्ति चलाउनु भयो, त्यति मरेकोबाट बढी उठ्यो नि, यो शक्ति चलाएको अरे क्राटोस, यो शक्ति विषयमा लेखेको छ अरे। अनि मुनिको शक्ति चाहिँ अनि अख्तियार र शक्ति 21 पद छ नि, र प्रभुता, यो शक्ति चाहिँ एक्लेसिया, एक्लेसिया शक्ति चलाएको छ। यो चाहिँ अथोरिटी पनि हो। यो चाहिँ कस्तो भन्दाखेरि गभर्मेन्ट पावर, एकदमै गभर्मेन्ट पावर, एकदम अख्तियार, रिममा पावर, शक्तिमा जिउने भनेको अर्थ चाहिँ डिनामिस भनेर चाहिँ, डिनामिस भनेर कस्तो भन्दाखेरि पोजिसनल पावर अरे क्या, हाम्रो सोर्स जस्तै अब टिस्टाको नदी पानी बर्र बगिरहेको छ, पावर त थियो नि, त्यसलाई ट्र्याप त गरेको छैन। अहिले है, अन्त अहिले जुन चाहिँ एनएचपिसीले ट्याप गर्यो, मेसिनबाट त्यसलाई ऊर्जा निकाल्यो, तार हालेर पठायो है, पैसा धेरै कमाउँछ उनीहरूले। त्यो गरेर के हुन्छ, जस्तै अब यहाँ आयो अरे, आयो नि, सोर्सबाट आयो, ट्याप गर्यो, यहाँ आयो, यहाँ आएर मात्रै हुँदैन, त्यसलाई प्लग गर्छ। अब प्लग गऱ्यो भने के हुन्छ, जोडिँदाखेरि के हुन्छ, फ्यान घुम्छ, बत्ती बल्छ, फ्याक्ट्री चल्छ, एसी चल्छ, विभिन्न कुरा चल्छ। तपाईँलाई थाहा छ, अब भारतवर्षमा धेरै आर्थिक सङ्कट आएको छ। किन भन्दा हाम्रो जति कमाउँछ नि त्यसको 87% पैसा चाहिँ तेल किन्न जान्छ। हेर्नुहोस् न, मतलब साधारण भाषा भनौँ भने एनर्जी क्राइसिस छ। हाम्रो देशमा तेल पर्याप्त छैन, बेसी जस्तै तेल किन्दा हामीलाई रुपियाँ पुरा घट्दैछ। यदि हाम्रो देशमा तेलहरू प्रशस्त भए, खानीहरू भए त अलिक रुपियाँको मजबुत हुन्थ्यो। सिम्पल कुरा, अब धेरै जान्छ। भनेको अर्थ एउटा संसारमा डेभलप हुनुको लागि पावर चाहिन्छ, पावर त चाहिँ डेभलप हुनु पावर चाहिन्छ, इलेक्ट्रिसिटी विभिन्न पावर चाहिन्छ। त्यस्तै प्रकारले हाम्रो मण्डलीमा जब शक्ति कायम हुन्छ, परमेश्वर आत्मा कायम हुन्छ, मण्डली बलियो हुन्छ। आमेन। सिम्पल कुरा, सिम्पल कुरा है। जुन देश धनी छ त्यो देशमा के हुन्छ, पावर भयङ्कर कन्ज्युम हुन्छ। जापान अमेरिका त पावर पुरा कन्ज्युम हुन्छ है, ट्याक्स पुरा त्यस्तो उनीहरू बत्ती पनि त्यति जाँदैन, मैले गएको देखिनँ। भनेको अर्थ जब डेभलप्ड कन्ट्रीमा त पावरको त्यति डिफरेन्स हुन्छ। हाम्रो देशमा त के छ भने पावर किन्नुपर्छ है, त्यसो गर्दाखेरि त्यो त साह्रो पर्छ। डिनेस भन्दा कस्तो छ, पोजिसन, क्राटोस भन्दा एक्जिबिसन अरे, एक्जिबिसन देखिने कुरा। मैले त भने दुईवटा तिनवटा शक्ति कुरा छ नि। एक्जिबिसन यो चाहिँ कस्तो हुन्छ भने भिजिबल देखिने कुरा। अर्को त मैले एक्जुसिया भने यसको मतलब इन्फ्लुएन्स, तपाईँले कति इन्फ्लुएन्स पार्नुहुन्छ, इन्फ्लुएन्स प्रभाव कति पार्नुहुन्छ। हेर्नुहोस् है, पवित्र त भरे नि, त त्यसको प्रभाव पनि देख्नु पऱ्यो। तिनवटा कुरा भनेको है, तपाईँले लेख्नुहोस् है। एउटा चाहिँ सोर्स, एउटा चाहिँ भिजिबल देख्ने कुरा, अर्को चाहिँ कस्तो कभरिङ, पवित्रता भरेको व्यक्ति। परमेश्वरको जब अभिषेक आउँछ, मलाई लाग्छ अब हाम्रो देशमा, हाम्रो ठाउँहरूमा परमेश्वरको अभिषेक एकदम बढेर जान्छ। आमेन। जब हामी प्रार्थना गर्छौँ, घोटाएर प्रार्थना गर्छौँ, भङ्ग गर्छौँ, प्रभु मलाई भन्नुहोस्, यो कसैलाई देखाउने कुरा होइन। पवित्र आत्मा प्रभु कस्तो हुन्छ है, म त नम्र हुनुहुन्छ। पवित्र आत्मा प्रभु है, परमेश्वरको नाम छैन, उहाँ चाहिँ डेजिग्नेसन हो, डेजिग्नेसन पिता पुत्र पवित्र आत्मा उहाँको डेजिग्नेसन। किनभने उहाँलाई किन डेजिग्नेसन पद नाम लिनु भन्दै, किनभने ईश्वर प्रभुको नाम चाहिँ सबैभन्दा माथि उचालेको छ। आमेन, उचालेको छ, सबै माथि उचालेको छ। त्यसै कारण पवित्र आत्माले नाम लिनु भएन, डेजिग्नेसन हो। जस्तै हाम्रो यहाँ डिएम साहब हुनुहुन्छ, ओसी साहब हुनुहुन्छ, उहाँ डिएम साहब त उहाँको खास नाम त होइन नि, उहाँ त कोही होला, उहाँको डेजिग्नेसन डिएम हो, सिएम है, चिफ मिनिस्टर हुनुहुन्छ, कुनै कुनै डेजिग्नेसन हुन्छ। त्यस्तै हो पवित्र आत्माले डेजिग्नेसन। किनभने जहिले नै उहाँले के गर्नुहुन्छ, ईश्वर प्रभुलाई अल्घाउनुहुन्छ। आमेन। पवित्र आत्मा जहिले पनि ईश्वर देखाउनुहुन्छ। जहाँ पवित्र काम हुन्छ कहाँ कसलाई देखाउनुहुन्छ? ईश्वर प्रभुलाई। आमेन। हेर्नु सिम्पल कुरै, तपाईँको अगमनी भयो, त्यो अगमनी तपाईँलाई ईश्वर प्रभु लग्यो, तपाईँलाई प्रकाश आयो, राम्रो ठिक हो, त्यो प्रकाशले ईश्वर प्रभु लग्यो, त्यो हेर्नुपर्छ हामीले। यसो जस्तो हुने हामीले सिकायो। हेर्नुहोस् है, असल म मेरो मलाई भन्ने कुरा हुन्छ। एउटा चर्चमा है, म विदेशमा मैले सुनेको दुःख लाग्यो क्या, हिलिङ गर्दा पनि पैसा माग्थ्यो अरे, यसो पैसा माग्थ्यो अरे, यदि ज्यादा पैसा उठाएर पैसा बेसी दियो भने माथि चङ्गाइ हुन्छ भनेर क्या। त्यो पास्टर लास्टमा खतम भएर गयो, भएको घटना है, लास्टमा उसको धेरै पापमा गिर्यो। प्रियहरू, आज सेवाकाईले व्यापार होइन, सेवाकाईले मण्डलीको परमेश्वरको प्रेम फुट्ने कुरा। आमेन। हो, प्रभुले हामी दिनुहुन्छ, जुटाउनुहुन्छ, प्रभुले हामीलाई है व्यवस्था गर्नुहुन्छ, तर मेन फोकस हामीले ईश्वरलाई हेर्नुपर्छ। आमेन, प्रभुलाई हेर्नुपर्छ। मैले भन्न चाहेको कस्तो कस्तो हुँदै स्मिथ विगल्सवर्थ यसरी भन्नुभएको छ है, यदि पवित्र आत्माले म चल्नु भएन भने म उहाँलाई चल्ने आएँ, म त उहाँलाई म चल्ने निम्ति प्रार्थना गर्छु भनेर क्या। उहाँले भन्न चाहेको पवित्र आत्माको अभिषेक बिना, उहाँको चहल पहल बिना हामी केही पनि गर्न सक्दैनौँ। यो मान्छे बिचरा प्लम्बर मान्छे, नपढेको मान्छे, उसको श्रीमती धेरै पढेको। जब यो स्मिथ विगल्सवर्थ है साधारण मान्छेले जब परमेश्वरको उहाँलाई आत्माले भर्नुभयो, मैले आत्मा म भरेँ, म अगमवाणी है यसरी यो अन्य भाषा बोल्छु भनेर उसको स्वास्नीले पत्याएन अरे, पत्याइ नै पत्याएन अरे क्या। त्यहाँदेखि पास्टर बोले एक सन्डे चाहिँ उहाँलाई बोल्न दिनुभएको छ, म यहाँ छु, तिम्रो प्रचारमा यदि कुनै भिन्नता छ भने चाहिँ म तिम्रो थाहा पाउँछु, तिमीले पवित्र आत्माको दान प्रदान पाएको छ भनेर विश्वास गर्छु भनेर क्या। बिचरा नपढेको मान्छे, सिम्पल मान्छे, उसलाई थाहा छैन उसको साथी दिएर ए के चल्दैछ, ए तेरो के चल्छ। तर जब स्मिथ विगल्सले है पुलपिट यस्तो भएर प्रचार गरेर के, तिमीले कुछ पाएको छौ भनेर, पक्का हो, तिम्रो डिफ्रेन्ट, तिमी त्यो भिन्दै भिन्दै भएछ, मैले तिमी स्मिथ विगल्स तिमी भिन्दै स्मिथ विगल्स भएछ हेर क्या। त्यहाँ स्वास्नीले मैले बताएर उहाँको जीवनलाई मैले गल्ती गरेर 24जना डेड बडी मान्छेले उठाए, प्रभुले उठाए, मेरो कारण पुरा भयो भनेको अर्थ जब हामी भोका प्यासा हुन्छौँ तब के हुन्छ? परमेश्वरले भर्नुहुन्छ। प्रियहरू, आज हामीले यदि हामी पवित्र आत्मा हामीले भर्नु भएको छ र हामी इच्छा छैन भने हामी अरू कुरालाई भरेको छ, अरू कुरालाई भरेको छ। हामीलाई त्यो एउटा मैले भन्न चाहेको थिएँ, 1901 सालमा 1 तारिक दिन जब त्यो एकजनालाई पवित्र आत्मा जब फुट्यो टोपेका भन्ने ठाउँमा 5 बजीसम्म प्रार्थना भयो, त्यसको फलस्वरूप परमेश्वर जागृति छुट्न भयो। हाम्रो मण्डलीमा यसो है इतिहास यसो हेर्दै गर्दाखेरि 95तिर जब परमेश्वरको एउटा जागृति आयो तब के भयो? मण्डलीमा आशिष आयो। सत्य कुरा हो। फाइनेन्सियल व्यक्ति हामी त्यति बेला मै भेटिरहेको थिएँ, वाट त्यो के भयो थिएँ भेटी पनि वाट त्यो बढाएको गान्तोक चर्च त्यही भयो, कालिम्पोङ चर्च सुरु भएको है। सत्य कुरा हो। जब हेर्नुहोस् है परमेश्वरको आत्माको काम हुन्छ। मैले अघि नै भने साउथ इन्डियामा सानसानो झोपडी बेला तब के भयो त्यो चर्चहरू यति साह्रो बढाएर गयो। धेरै उदाहरण छ है। पास्टर पौल विषयमा है सबैलाई थाहा छ। साधारण व्यक्ति सानो चर्चबाट जब परमेश्वरको आत्मा काम भयो तब परमेश्वरले ब्लेस गर्नुभयो। प्रियहरू, आज हामी हाम्रो है मैले भन्न चाहेको थिएँ परमेश्वरको अभिषेक हरेक क्षेत्रमा चाहिन्छ हामीलाई। हामी नानीहरूलाई भन्छौँ, नानी त पढे, मेहनत गर्नुपर्छ, परमेश्वरले मेहनतमा आशिष दिनुहुन्छ, तर याद गर तेरो पढाइमा पनि परमेश्वर अभिषेक चाहिन्छ। आमेन। म अस्ति भन्दै थिएँ सोमबारको सेवामा यसो प्रभु भन्नुभयो, उहाँले हामीलाई भनेको कुरा सबै सम्झना ल्याइदिनुहुन्छ, रिमाइन्ड गर्नुहुन्छ है। पास्टर बहिनीले भन्नुहुन्छ, म पनि हाम्रो कसलाई प्रचार गर्दा गर्दा त्यो वचनहरू याद आउँछ क्या, सर याद आउँछ।
यो त परमेश्वरको काम हो। नानीलाई भन्नुहोस्, नानी त्यो इक्जाम they, परमेश्वर अभिषेक दे। आइतबार चर्च जा, भोलि सोमबार छ भने म भन्दैछु, अभिषेक भन्दैछु है, सुन्नुहोस् है मेरो कुरा राम्रो सुन्नुहोस्। सोमबार इक्जाम छ, आइतबार त ट्युसन छैन भन्दा ठिकै हो, ट्युसन छ भन्दा मिस गर्दा चर्च जा, अभिषेक बस, अभिषेक वर्सिप गर। जब त त्यो गर्छस्, तैँले पढेको कुराहरू सबै त ज्ञानी हुन्छ। आमेन। अभिषेक जब गर्छ हामी ज्ञानी हुन्छ, सत्य कुरा हो। जब सब अभिषेक हामी प्रार्थना गर्छौँ नि, तपाईँलाई थाहा छ धेरैवटा आविष्कारहरू प्रार्थना गरेर भएको छ। जेसिबी, प्रिन्टिङ प्रेसहरू, विभिन्न कुरोहरू। जब अभिषेक प्रार्थना गर्छ के हुन्छ? धेरैचोटि हामी चर्चमा कस्तो भन्दा अभिषेक भन्दा भन्दा दान वरदानहरू भूतात्मा निकाल्नु चाहिँ चिन्ह चौथ होइन, हामी सबै काममा हामीलाई आशिष दिनुहुन्छ। हामी हाम्रो हिसाबमा चाहिँ है कमजोर छ भने सायद दिँदै हुन्छ, तपाईँ भाइ केले भन्नुहुन्छ नि। अरू विषयमा अरू कुनै साह्रो परिस्थिति आउँदाखेरि परमेश्वर जब आत्माले हामी काम गर्नुहुन्छ हामी ज्ञानी हुन्छ। सत्य कुरा हो, फ्याक्ट हो, देख्नुपर्छ। र मैले भन्न चाहेको कुराहरू के छ भने प्रियहरू, आज हामी परमेश्वरको अभिषेकको कुरा गर्छौँ। एउटा कुरा याद गर्नुहोस् है, उहाँको रिफिलिङ कुरा हामीलाई सधैँ चाहिन्छ। मैले भने नि परमेश्वरले हामीलाई अभिषेक जहीँ पनि दिनुहुन्छ है। पास्टर मुन्नाले भन्छ, पास्टरले यसरी चित्रेर आउँदा आउँदै पास्टर है रबर्ट काँको यसो भन्दा नै उहाँले पवित्र आत्मा पाउनु अरे चित्रेको गोराइमा कहीँ पनि पाउनु सक्छ। मलाई याद आउँछ, म है 1987मा जनवरी 5 तारिक निलाजुको त्यो मिटिङ गान्तोकमा है, त्यो म गएको थिएँ। त्यो म र रिता थियो, पापा एल्डर राठौरको वाइफको दिदी, ऊ र मलाई यसो पास्टर रबर्टले सम्झाउनु भयो, टक्क भन्दा हामी दुईजना पवित्र आत्मा पायौँ। मैले सोचेको थिएँ अचानक बसाएँ, त्यहाँदेखि मेरो जीवनमा एकदमै बदलाव भयो। त्यहाँदेखि आएर त्यति डरलाग्दो आन्दोलन भएको थियो। त्यति बेला म अचानक मलाई कसरी सिकाएको अरे, मैले भित्र पवित्र आत्मा गाडी लास्ट अहिले। त्यहाँदेखि सन्डे स्याटरडे 1 बजे हामी म्याकफेर्लन चर्चमा प्रार्थना गर्थ्यौँ। पुरा बम पडिरहेको हुन्थ्यो, बम कम्ती नै हुन्थ्यो। हामी त्यहाँ त युथहरू धेरै हुन्छ, 80-100जना हुन्थ्यो, 500जना हुन्थ्यो। एकपल्ट अचानक है एकजना पहिला अगमबानी गर्नुभयो अरेम बहिनीले, मलाई थाहा छ यो चाहिँ पवित्र आत्माको काम हो। जब प्रार्थना हुन्छ परमेश्वरको अभिषेक आउँछ। मलाई लाग्छ त्यति हामी अब युथहरू कसै एकजना पनि मरेन, सुरक्षा परमेश्वर सेवा मण्डलीमा प्रार्थना हुन्थ्यो। प्रियहरू, आज जब प्रार्थना गर्छ नि परमेश्वरले काम गर्नुहुन्छ। हामीले कोसिस सक्दैनौँ, हामीलाई बोरिङ लाग्छ। यसै कारण हामीलाई अभिषेक चाहिन्छ। हामीले बाइबल पढ्नु कसलाई बोरिङ लाग्छ भने प्रभु मलाई भन्नुहोस्, मलाई अभिषेक दिनुहोस्, मलाई सहायता गर्नुहोस्। आउनुहोस् हामी प्रार्थनाहरू एकछिन भनौँ, प्रभु मलाई तपाईँ अभिषेक, एउटा गीत गाउँ है, एउटा गीत है, त्यहाँदेखि एकछिन प्रार्थना गरौँ। र तपाईँलाई यदि कसैलाई प्रार्थना गरी आउनु चाहना इच्छा छ भने पास्टर मुना पनि हुन्छ, तपाईँले लिनु सक्नुहुन्छ। एकछिन एउटा प्रार्थना गरौँ, एउटा गीत गाउँ, त्यसपछि हामी अभिषेक माग्छ। अभिषेक भन्ने कुरा मागिरहने कुरा हो। तपाईँले यदि है विश्वासमा बोल्नुहोस्, जिब्रो तपाईँको स्वर चाहिँ परमेश्वरको आत्माको हो। आमेन। स्वर तपाईँले जिब्रो तपाईँ चलाउनुपर्छ। जब तपाईँ चलाउनुहुन्छ भने अचम्म काम हुन्छ। भन्नु आउनुहोस्, तपाईँलाई अभिषेक चाहिन्छ। सायद धेरै चिन्ता फिक्री होला, धेरै कठिनाइ होला। प्रियहरू, आज परमेश्वर जब परमेश्वरको आत्माले काम गर्नुहुन्छ नि, उहाँ ज्ञानी ज्ञानी हुनुहुन्छ। उहाँले सबै सल्युसन, उहाँ will guide in all truth, सबै सत्यमा उहाँले डोराउनुहुन्छ। होला, म बिन्ती गर्नु, पास्टर बनाउनु यता आइदिनुहोस्। पास्टर बुद्धलाई बिन्ती गर्नु, उहाँ आउनुहोस्।
हो, तपाईँ ताजा अभिषेक खानुहोस्, तपाईँ ताजा अभिषेक खानुहोस्।
बाइबलले भन्छ, कोही तिर्खाउँछ भने मकहाँ आउँछ पिओस्। धर्मशास्त्रले भनेको छ, त्यसका अन्तःकरणबाट जिउँदा जलका खोलाहरू फुटेर निस्कनेछ। तपाईँ कोही पनि दूषित हुनुहुन्छ भने प्रभु येशू ख्रीष्टकहाँ जानुहोस् अनि भन्नुहोस्, पवित्र आत्माको नयाँ बढोत्तरी मेरो जीवनमा दिनुहोस्, नयाँ अभिषेक मेरो जीवनमा ल्याउनुहोस्।
Come, Holy Spirit.
तिमीहरू पाउँदैनौ, तिमीहरू माग्दैनौ भन्नुभएको छ। प्रभुलाई माग्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु, तपाईँको नयाँ बढोत्तरी मेरो जीवनमा ल्याउनुहोस्, नयाँ अभिषेक मेरो जीवनमा ल्याउनुहोस्। प्रभु, तपाईँको नयाँ बढोत्तरीलाई म मेरो जीवनमा लिन चाहन्छु। तपाईँको नयाँ अभिषेकलाई मेरो जीवनमा लिन चाहन्छु।
Come, Holy Spirit.